कुनै मान्छेको भन्छ नि बालेन शाह भनेको हाम्रो घरतिर भगवान नै मान्नु भइरहेछ। जेनजीले पनि मानेछ। मलाई लाग्छ देशमा केही छैन कि अब हेर्नु त कोही नोकरी गरेर जब गर्दा त्यति स्यालेरी नै छैन। लेटर छपाउँछ, त्यहाँ लेख्न मात्रै जानेछ यो यो गर्छु, त त्यो लेटरको हिसाबले एउटा पनि काम गरेको छैन। अब उहाँ बालेन शाह अहिले आयो भने हामीले रोजगारी पाउँछौँ, धेरै कुरा चेन्ज हुनसक्छ। म भन्छु होइन, मेरो मम्मी म पहिला विदेश जानको विचारमा लागिरहेको थिएँ। म भने विदेश जान्छु, मम्मीहरूले किन घरमा कोही रेडी छैन विदेश जानको लागि। त्यहाँ सबै मान्छे किसिमको हुन्छ, कति धनिक पनि हुन्छ, कति गरिब पनि। धनी त सिधा काठमाडौँ नै जाने हो, बिचरा गरिबले के गर्ने हो? गरिबलाई पनि अब हुन्छ नि आफ्नो हिसाबले राम्रो हस्पिटल भयो भने डाइरेक्ट त्यसमै जानु पर्यो। चुनाव योभन्दा पहिलाको चुनावमा म त्यति बेला मलाई मैले हेरेको छु, उहाँले क्यामेरा लगाइदिनु भएको छ ठाउँ ठाउँमा, हरियोन भयो, बरतमा भयो, क्यामेरा लगाइदिनु भयो। जब उहाँ चुनाव जितेछ नि सिसी क्यामेरा।
सिसी क्यामेराको कुरा। नमस्कार भाइ, अब जेन्जी हुनुहुन्छ है, रासोपाको जेन्जी है।
नमस्कार, म जेन्जी, राष्ट्रसभाको जेन्जी,
अस्तिसम्म चाहिँ पहिला यो चुनाव हुनुभन्दा पहिला चाहिँ जेन्जी आन्दोलन ताका चाहिँ रासोपाकै जेन्जी थियो कि फाल्टै जेन्जी थियो?
हालै जेन्जी भनौँ न म त।
फाल्टै जेन्जी थियो, स्वतन्त्र जेन्जी।
स्वतन्त्र जेन्जी।
स्वतन्त्रबाट रासोपाको जेन्जी हुनुको कारण के हो?
अब म हेरिरहेको छु होइन, देश पुरा विकास हुने बेलामा आइसकेछ। जहाँसम्म जहाँ तहाँ बालेन नै आइरहेछ, रवि लामिछानेको नाम आइरहेको छ र देशमा केही नयाँ कुरा चाहियो। पुरानो नेताहरूले हेर्नुहुन्छ जहाँ तहाँ विभाग नै गरेछ, जहाँसम्म हेर्नु हाम्रो देशलाई कच्चा नै बनाएको छ। म भन्छु होइन, मेरो मम्मी म पहिला विदेश जानको विचारमा लागिरहेको थिएँ। म भने विदेश जान्छु, मम्मीहरूले किन घरमा कोही रेडी छैन विदेश जानको लागि। जब म नवीन कुमार महतो, बतवा वार्ड नम्बर 6बाट
परिचय दिनुहोस् त पहिला। ओके, अनि मम्मीले विदेश पठाउन लाग्नु भएको थियो होइन?
पठाउनु, मलाई आफै म जाने भने मम्मी बुवा चाहिँ कोही रेडी छैन, किनकि मलाई लाग्छ देशमा केही छैन कि अब हेर्नु त कोही नोकरी गरेर जब गर्दा त्यति स्यालेरी नै छैन।
आफै चाहिँ विदेश जाने, मम्मीले चाहिँ नपठाउने।
अब त्यो छैन भने म यहाँ देशमा आफ्नो मम्मी बुवालाई भोलि गयो भने म के गर्नु? अहिले पैसा त चाहियो, केहीमा पनि चाहियो। अब जब इन्कमै हुँदैन भने नेपालमा त म यहाँ बसेर के गर्नु? अब जस्तो म हेरेको छु, अब उहाँ बालेन शाह अहिले आयो भने हामीले रोजगारी पाउँछौँ, धेरै कुरा चेन्ज हुनसक्छ। जहाँ काठमाडौँमा म हेर्छु अहिले 20,000 स्टुडेन्टहरूलाई स्कलरसिप दिएको छ, जब पनि मेयर उहाँ भएर मात्रै।
आशा छ।
अब जहाँ प्रधानमन्त्री भयो भने देश देशमा पुरा पाउँछ होला, नभए पालिकामा पाउँछ होला। त्यो हिसाबले म भन्छु कि एकचोटि देशलाई परिवर्तन चाहियो।
भनेपछि बालेन्द्र शाह जस्तो व्यक्ति चाहिँ राजसभामा प्रवेश भइसकेपछि चाहिँ जेन्जी भाइले पनि चाहिँ अब पार्टीमा अड्यो भने चाहिँ यहाँ भोलि देशमा केही हुन सक्ने रहेछ भन्ने आशा पलाएर विदेश जान रोकिएको हो।
रोकेको म न म पहिला पनि म अस्ट्रेलिया सोचेर त्यो अप्लाई गर्ने विचारमा पुरा भइसकेको थिएँ। त्यो पछि घरको मान्छे रेडी हुनु भएन। अब म बालेन शाहको त्यो सबै हेर्दा हुन्छ नि 1-2 वर्षदेखि अब मलाई लाग्छ देशमा परिवर्तन हुन्छ होला। जब म काठमाडौँ गएँ आजभन्दा 2 महिना पहिला, त्यहाँ गएर मलाई लाग्यो धेरै विकास भएको छ, धेरैभन्दा धेरै। जब उहाँको मेयर भएर यति गर्नु सक्नुहुन्छ, अब जब उहाँ प्रधानमन्त्री भयो भने नेपाल कस्तो होला? स्वर्गै होला मेरो विचारले त। स्वर्गभन्दा
नेताहरूले त फेरि पहिला पहिला पुरानो नेताहरूको भाषण सुन्नुभयो होला नि होइन? हामी 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ भन्दा आशा गरेर बस्दा बस्दै उमेर पनि जाने, हातमा पनि सिप नलाग्ने त्यो अवस्था हुन्थ्यो नि।
मैले सुनेको छु।
फेरि भोलि यही अवस्था यही सरकारमा अब बालेन्द्र शाहले पनि भोलि प्रधानमन्त्री भएर पनि त्यो सोचेको, हामीले सोचेको, युवा जेन्जीहरूले सोचे जस्तो कल्पना जो छ नि होइन, त्यस्तो खाले हिसाबले चाहिँ स्ट्रक्चरहरू विकास हुँदै गएन भने चाहिँ के गर्नुहुन्छ त?
मलाई लाग्दैन त्यस्तो हुन्छ होला, जहाँसम्म मलाई लाग्छ। उहाँ प्रधानमन्त्री भयो भने यति छिटो त विकास गर्न मिल्दैन, 5 वर्ष छ, उहाँले ठाउँ अनुसारले विकास गर्ने दिने हो, टाइम हल्का लाग्ने उहाँलाई, तर पुरा विकास हुन्छ।
जस त्यसमा आशावादी हुनुहुन्छ।
मलाई विश्वास पुरा छ।
ओके, अनि अब त्यसपछि अब चुनाव आउँदैछ होइन, अब चुनावी माहौलहरू कस्तो बनेको देखाएको छ त? जेन्जीको मागहरू सम्बोधन हुने नेताहरू आफ्नो क्षेत्रमा आएको छ कि छैन?
म आज नै उहाँ बालेन शाहको गाडीको पछाडितिर म पनि घुमिरहेको थिएँ। आज जस्तो मान्छेको क्रेज हेरेँ म जेन्जीहरूको, त्यो म भन्छु नि अरू कोही नेताको लागि हेरेको छैन अहिलेसम्म। कुनै मान्छेको भन्छ नि बालेन शाह भनेको हाम्रो घरतिर भगवान नै मान्नु भइरहेछ, जेन्जीहरूले पनि मानेछ। अब आजको तुलनामा हेर्नु, कतिले भन्छ हात मिलाएन, कतिले भन्छ अब उहाँले फोटो हात मिलायो भने भर दिन हामी त भन्छ नि एक दिन यहीँ लाग्छ होला, बहुतै लाग्छ, एक दिनभन्दा बढी नै लाग्छ।
लाग्छ, एक दिन बढी लाग्छ नि होइन? मधेसमा धेरै जनसङ्ख्या छ, त्यही पनि अब यहाँ बजारमा त गाह्रो छ, त्यो सम्भव छैन होइन?
मान्छेसँग भेट गर्ने उहाँ गाह्रो छ, गाह्रो छ। अब उहाँले सबैसँग हात मिलायो भने भइहाल्यो, उहाँले हल्का मुख हेराइदिने भयो, वही ठुलो कृपा हाम्रो लागि त। कसले हेराउँछ अहिले? कुन नेता आएको छ अहिलेसम्म हेराउनको लागि? त्यति नै सम्झु नि। न केपी ओली आएको छ, न कोही नेता आएको छैन, सम्झु नि।
त्यो उहाँलाई त त्यो पनि आउनुभयो, त्यो पनि 75 जिल्लामा जाने उहाँले अहिले।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सर्लाही क्षेत्र नम्बर 3 मा विशेष अब तपाईँ राष्ट्रसभाकै कार्यकर्ता हुनुहुन्छ, तपाईँको नेता नरेन्द्र शाह होइन यहाँबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। भोलि तपाईँ जेएनजीको माग उहाँले सुनवाई गरेर सम्बोधन गर्न सक्ने हैसियत राख्नुहुन्छ कि राख्नुहुन्न उहाँले?
राख्नुहुन्छ उहाँ। जब उहाँ चुनाव योभन्दा पहिलाको चुनावमा म त्यति बेला मैले हेरेको छु, उहाँले क्यामेरा लगाइदिनु भएको छ ठाउँ ठाउँमा, हरियोन भयो, बरतमा भयो, क्यामेरा लगाइदिनु भयो। जब उहाँ चुनाव जितेछ नि सिसी क्यामेरा र क्लास कलेजहरूमा कपी कलम किताबहरू दिनुभएको छ।
सिसी क्यामेराको कुरा।
मैले पनि नोटिस गरेको छु, मैले पनि थाहा पाएको छु साथीहरूसँग। तर त्यो हिसाबमा हेर्नु, जब उहाँले जित्नु भएको छ नि त यति गर्नु भएको छ, तब जितेपछि उहाँले के गर्न सक्नुहुन्छ?
भोलि तपाईँ अघि विदेश जानलाई तयारी अवस्थामा होइन रोकेर बस्नु भएको छ नि होइन, भोलि बालेन शाह प्रधानमन्त्री भयो भने तपाईँको माग पहिलो सुनवाई गर्ने त यहाँको नरेन्द्र शाहले हो नि त होइन। अनि त्यो तपाईँको मागहरू तपाईँहरूले त्यस्तो अब प्रिपरेसनहरू अब हामी यस्तो यस्तो राख्छौँ होइन, यसरी जान्छौँ, अब सामाजिक क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा शैक्षिक क्षेत्रमा के छ त्यस्तो प्लान बनाएको छ जेन्जीको तर्फबाट चाहिँ?
म मेरो हिसाबले अहिले मेनली म हेर्छु हस्पिटल र हल्का शिक्षक एरिया, सबै स्कुलहरूमा हेर्छु, सरकारी गभर्मेन्ट स्कुलहरूमा पढाइ चाहिँ राम्रो भइरहेको छैन। म भन्छु उहाँलाई हस्पिटलहरू भयो, स्कुलहरूमा हल्का परिवर्तन ल्याइदिनु पर्यो। मेनली म त्यति नै भन्न चाहन्छु। मेन
परिवर्तनको लागि शिक्षा नै ठुलो कुरा हो होइन। अब जस्तो स्कुलको कुरा गर्नुभयो नि त, सरकारी स्कुलमा राम्रो पढाइ हुँदैन भन्ने कुरा होइन, त्यो राम्ररी पढाइ हुने वातावरण बनाउनु पर्यो भने चाहिँ के सुधार्नु पर्ला त?
हुँदैन, उहाँ टिचरहरू राम्रो ल्याइदिनु पर्यो। टिचरहरू पहिलाभन्दा लास्ट टाइम म भन्छु राम्रो पनि भए पनि काम छैन के, स्टुडेन्टसँग डराइरहेछ।
होइन, लोकसेवाबाट पास भएर आएको टिचरहरू हो नि त सरकारी स्कुलको त होइन, राम्रो छैन त त्यो लोकसेवा त्यसै राम्रो नभएको त पास हुँदैन नि त।
राम्रै भयो भने सर उहाँ डिसिप्लिन हाल्नु पर्यो नि। सबै टिचर त राम्रै हो नि, म कसलाई भन्नु खराब छ, तर डिसिप्लिन हाल्न स्टुडेन्टको टिचरको काम हो नि, स्टुडेन्टलाई कसरी डिसिप्लिनमा हाल्ने। तपाईँ त फ्रिडम दिनुभयो स्टुडेन्टलाई, त स्टुडेन्ट पनि त्यसरी बिग्रिने हो नि।
भनेपछि व्यवस्थापन पक्षको कुराहरूमा चाहिँ सुधार्नु पर्ने योजनाहरू प्रस्तुत गर्यो भने चाहिँ यहाँबाट पनि राम्रो हुन्छ भन्ने कुरा हो।
सबै सुधार यो राम्रो हुन्छ।
अनि शिक्षा बाहेक अब स्वास्थ्यको कुरा भयो नि त होइन, यहाँ ठुलो हस्पिटल पनि छैन होइन, अलिकति ठुलै अब बिरामी पऱ्यो भने वीरगन्जमै जानुपर्ने, त्यसपछि काठमाडौँमै जानु पऱ्यो होइन
वर्तमान वीरगन्ज जानु पर्यो, नभए लालबन्दी काठमाडौँ जानु पर्यो, नभए चौपुर जानु पर्यो।
पऱ्यो भने अब त्यो हिसाबमा चाहिँ नरेन्द्र शाहलाई के सुझाव दिनुहुन्छ?
म भन्छु त्यहाँ हस्पिटल बनिसकेछ वर्तमानमा होइन, तर त्यसमा राम्रो डक्टर सुविधाहरू राम्रो पायो, हर मान्छेलाई बाहिर नजानु, त्यहाँ सबै मान्छे किसिमको हुन्छ, कति धनिक पनि हुन्छ, कति गरिब पनि। धनी त सिधा काठमाडौँ नै जाने हो, बिचरा गरिबले के गर्ने हो? गरिबलाई पनि अब हुन्छ नि आफ्नो हिसाबले राम्रो हस्पिटल भयो भने डाइरेक्ट त्यसमै जानु पर्यो। अब बायोमेट्रिकमा हेर्छु डेलिभरी केसहरू भयो भने डाइरेक्ट काठमाडौँ जानु नभए जनकपुर जानु भन्छ, गाह्रो छ भन्छ, भइहाल्छ डेलिभरी केस, अब यहाँ भन्छ कि हुँदैन, एकछिनपछि
गाह्रो छ है। भनेपछि बर्थिङ सेन्टरहरूको पनि अलिकति सुविधा थप्ने हिसाबले चाहिँ तपाईँहरूले माग राख्नुहुन्छ जेन्जीको तर्फबाट है।
सुधार गरिदिनु पर्यो। जेनजीबाट
अनि अर्को तपाईँ जस्तै अब युवा जेन्जीहरू हुनुहुन्छ नि होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ त? उहाँ पनि पासपोर्ट बनाएर त रेडी होला, चुनाव सकिन्छ म त भोट हाल्ने हो कुद्ने हो भन्दै होला।
म हेरेको अब अहिलेको हिसाबले होइन, धेरै मान्छे पहिला विदेश अब यो चुनावले गर्दा गइरहेको छैन। तपाईँ हेर्नु, तपाईँहरूले पनि सुने होला,
होइन, चुनावमा नेताले भोट हालेर मात्रै जायो, तिमी भिसा लाग्यो भने पख भन्यो होला नि त, त्यो हिसाबले प्रायः जसोको अवस्था त्यस्तो छ नि होइन।
प्रायः जस्तो त्यस्तै छ। कति त मेरो साथीहरू विदेश पनि
अब चुनाव सकिन्छ 21 गते भोट हाल्ने हो, 23-24 गते त म त उडिहाल्छ, मेरो टिकट त्यसो रेडी गर्ने भन्दै होला नि त होइन। के भन्नुहुन्छ त उहाँहरूलाई चाहिँ यो देशमा रोक्नको लागि अब राष्ट्रपतिले जित्यो भने अथवा होइन जेन्जीको माग सम्बोधन हुन्छ पख्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूलाई?
म भन्छु त म त पख्नु पर्यो। यहाँ पखेर अब के थाहा झन् राम्रो विकास भयो भने तपाईँ व्यापार स्यापार गर्नु, तपाईँ जुन पेसा तपाईँको त्यो गर्न सक्नुहुन्छ के। त्यो हिसाबले त एकचोटि ट्राई गर्दा के जान्छ भन्छ नि लाइफमा ट्राई। अब हामीले कति नेतालाई हेरेँ, कतिवटा नेता आयो 2 वर्ष त्यो वर्ष 2 वर्ष त्यो वर्ष, फेरि बालेन शाहलाई हेरौँ 5 वर्ष उहाँले के
अनि पुरानो नेताले त अब भनेको कुरा पुरा गर्न सक्ने भनेर त जेन्जी आन्दोलन आएको हो, त्यसैको उपज भनेको यो चुनाव भइराखेको छ, हुँदैछ।
उहाँले लेख्न मात्रै जानेछ, उहाँले मात्रै लेख्न मात्रै जानेछ, उहाँले होइन लेटर छपाउँछ, त्यहाँ लेख्न मात्रै जानेछ यो यो गर्छु, तर त्यो लेटरको हिसाबले एउटा पनि काम गरेको छैन।
त्यही भएर त्यो पासपोर्ट भिसा लाएर बसेको युवाहरूलाई चाहिँ बसौँ, चुनावपछि हेरौँ, अब 5 वर्ष चाहिँ हामी सङ्घर्ष गरौँ, हेर्दाखेरि नेपाल बन्छ भन्ने त्यस्तो आशा छ।
बसौँ, हेर्नु पर्यो, आशा छ मलाई।
ओके, धन्यवाद भाइ।
नमस्ते, जय नेपाल।